hellonepalkorea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म किशन गौतम। आज हामीसँग नेपालका चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा नेपालको लोक संस्कृतिको बारेमा विशेष कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अनि कोरिया यात्रा यो त पहिलो पक्कै पनि होइन होला।
होइन, अनि मेरो यो चौथो कि पाँचौँ पटक हो, धेरैचोटि आइसकेको छु कोरिया।
कस्तो अनुभव गर्नुहुन्छ कोरिया आउँदा?
होइन, अब हरेक ठाउँमा गइरहँदाखेरिमा लोक सङ्गीतलाई माया गर्ने, लोक कलाकारलाई माया गर्ने, समग्रमा कलाकारितालाई माया गर्ने दर्शक श्रोता बढी पाउँछु विदेशमा। त्यसले गर्दा पनि यहाँ आउँदा नि मलाई त म योपालि क्यानाडाबाट आएँ, क्यानाडाको 23 दिन पछि म कोरिया आइपुगेको छु। त्यसले गर्दा पनि मलाई यहाँ उत्रिँदा म नेपालै पुगेको जस्तो अनुभव भएको छ, मलाई नेपालमै छु जस्तो आभास गरिरहेको छु मैले।
जस कोरियामा आउँदाखेरि नेपालीहरूले राम्रो सम्मान गरेको पाउनुहुन्छ तपाईँ।
एकदम सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ।
अनि मलाई कोरिया नि यही, जापान पनि यही।
हजुर हजुर।
आजकल त तराईमा पानीपुरी चटपटे पनि बेच्न थाल्नु भएछ।
होइन, हरेक
अनि कस्तो छ लोकगीतको माहौल नेपालमा? गीत गाएर बाँच्न सक्ने अवस्था छ?
अहिले यसो लोकगीतको माहौल त आफूले बनाउने पनि हो। अब माहौल व्यावसायिक रूपमा हेऱ्यो भने त अलिक गाह्रो छ, तर चर्चा परिचर्चाको हिसाबले हेर्ने हो भनेदेखि पहिलाभन्दा अलिक बढी चर्चा परिचर्चा पाउन सक्छ, किनकि अहिले यत्रो प्रविधिको विकास सँगसँगै युट्युबमा गीत बजिरहेको हुन्छन्, फेसबुकमै मान्छेले हेरेर आउनुहुन्छ, अनलाइनले पनि धेरै सपोर्ट गरिरहेको छ चर्चा परिचर्चाको लागि। अब पैसाको हिसाबले व्यावसायिक रूपले हेर्ने हो भने अलिक पछाडि नै छौँ, तैपनि यहाँले बोलाइदिनु भएको छ, कहिले कोरिया आउनु पाइएको छ, कहिले कता जानु पाइएको छ र यसो धान्ने बाटो भएको छ। त्यही पनि केही सीमित कलाकारलाई मात्रै, सबैजना कलाकारहरू चाहिँ नि सुरक्षित हुनुहुन्न र गीत गाएरै म ठुलो घर बनाउला, म ठुलो गाडी चढौला भन्ने सपना त नबोक्दा पनि हुन्छ।
जे होस्, गीत गाउनु भनेको एउटा चाहिँ आत्मसन्तुष्टिको लागि मात्रै हो, त्यसबाट त्यति ठुलो चाहिँ उपलब्धिको आशा नगरौँ भन्न पर्यो।
आत्मसन्तुष्टि हो पक्कै हो। होइन, त्यही त केहीले अलिकति धानिरहनु भयो होला। मै पनि अब लगभग 5-7 वर्षदेखि नै यो क्षेत्रमा सक्रिय छु र विभिन्न जिल्लामा, नेपालभित्र नेपाल बाहिर पनि म व्यस्त नै छु। एकै दुई कलाकार बाहेक सबै कलाकारलाई चाहिँ नि जिउने आधार चाहिँ बन्न सकेको छैन।
अनि आजकल त धेरैजसो म्युजिक भिडियोमा पनि आफै देखिनुहुन्छ, तपाईँ गायककार कि कलाकार?
होइन, कलाकार भने गायककार पनि कलाकार नै हो होइन। म अभिनय एउटै कलाकारिताभित्रको एउटा पार्ट हो गायन भनेको होइन।
कलाकार र गायककार शब्द एउटै हो। अनि
म अभिनय पनि किनकि अब आफै शब्द कोर्छु, आफै लय बनाउँछु, आफै गाउँछु भनेपछि अभिनय नै आफै गरौँ न भन्ने हिसाबले कोसिस गरेको थिएँ मैले। मलाई अमेरिका यहीमा त्यसपछिका सबै गीतलाई दर्शक श्रोताले रुचाइदिनु भयो र मैले कोसिस गरिरहेको छु र अहिलेसम्म यो पानीपुरीसम्म आइपुग्दा धेरै गीतमा खेलेको छु र मैले खेलेकोलाई रुचाइदिनु भएको छ पनि।
जे होस्, दर्शकहरूले धेरै सपोर्ट गर्नुभएको छ।
पक्कै पनि होइन, हामी त कोसिस गर्ने मात्रै हो। म त अझै पनि विद्यार्थी हुँ। मैले एउटा जाँच दिन्छु, यहाँले सबैले हेरिदिनु भएको छ, पास गराइदिनु भएको छ र कलाकार बनाइदिनु भएको छ।
अनि लोकगीतमा कहिलेदेखि लाग्नुभयो?
अब लाग्यो त्यसो अब सानैदेखि नै गीत गाइन्थ्यो गायनलाई त होइन। म स्कुलमा छँदा पनि म जस घरबाट परिवारबाट सपोर्ट नभइकन पनि म लुकी लुकी गीत गाउने गर्थेँ र स्वस्थानीको व्रतकथा लिने चलन थियो गाउँमा। त्यो बेलामा पनि म बुवा मम्मी सुतिसकेपछि भागेर गएर फेरि भजन गाउने, दोहोरी गाउने गर्थेँ। तर औपचारिक रूपमा चाहिँ 58 सालबाट हो।
अनि आजकल त लोकगीतमा पनि अलिकति पाश्चात्य संस्कृतिहरू घुसे, विकृति आयो कि रेखाको चल्छ कि देखाएको चल्छ भन्ने चाहिँ लोकगीतमा यस्ता यस्ता कुराहरू पनि आउन थाले। के भन्नुहुन्छ अब यो बारेमा?
अब त्यो यसो अब
लोकगीतमा चर्चामा आउनको लागि केही के देखाउनै पर्ने हो?
होइन, अब अरू कुरा त म भन्न मिल्दैन। मेरो व्यक्तिगत कुरा गर्ने हो भनेदेखि मैले लोकका भाव नै बोक्ने किसिमको गीत सिर्जना गरेको छु र लोक जब जनजीवनमा घटेका घटनालाई पनि मैले यथार्थ रूपमा चित्रण गर्ने प्रयास गर्छु। अब अरूका सिर्जना कसरी चल्नु भएको छ, हामी कहिलेसम्म चल्ने, हाम्रो पेसालाई कति दिगो बनाइरहने, आफू कहिलेसम्म चलिरहने भन्ने कुरो कलाकार भर पर्छ। मलाई चाहिँ नि बरु सुस्तो सुस्तो चलौँ, अलि लामो समयसम्म चलौँ भन्ने हिसाबले मैले गीत सिर्जना गरेको छु। कतिजना कलाकारहरू चाहिँ नि म च्याप्प चर्चा पाऊँ भन्ने हिसाबले पनि लाग्नु भयो होला। त्यसले गर्दा पनि अरूको कुरा भन्दा पनि मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा मैले समसामयिक विषयवस्तुमा आधारित भएर गीत सिर्जना गर्ने कोसिस गरेको छु र त्यो कोसिसलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब लोकसङ्गीत अब लाई एउटा संरक्षण गर्ने जिम्मा कलाकारको मात्रै भन्दिनँ मैले, सम्पूर्ण सञ्चारकर्मी साथीहरूको पनि छ, दर्शक श्रोताको पनि छ। वास्तविक सर्जकलाई, वास्तविक कलाकारलाई माया गरिदिनु भनेदेखि केही विकृति, केही विसङ्गति आफै हटेर जानु पनि सक्छ।
अनि एउटा कुरा सोध्न चाहेँ, जस्तो चलचित्रहरू निस्किँदाखेरि यो अश्लील भयो भनेर चलचित्र बोर्डहरूले चाहिँ यसलाई चाहिँ सेन्सर लगाउने गर्छ भने लोकगीतमा पनि यस्तो सेन्सर लगाउने केही छ?
पनि हाम्रो अहिले हाम्रो मागै त्यही छ, हाम्रो मागै त्यही छ, त्यही त नि, हाम्रो माग नै त्यही छ नि। सङ्गीत विकास बोर्ड चाहियो हामीलाई होइन। लोकसङ्गीत या समग्र सङ्गीतका चाहिँ नि नराम्रा कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्यो भनेर हामी कराइरहेका छौँ, हामी भनिरहेका छौँ। तर कसैले कुनै पनि सम्बन्धित पक्षले निकायले हाम्रो कुरा सुनेकै छैन। म पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव छु। हामी हरेक महिना मिटिङ बस्छौँ, यही कुराको माग उठाइरहेका छौँ। अहिले तपाईँले भने जस्तै कति समाजमा बसेर परिवारसँग बसेर सुन्न नमिल्ने खालका गीतहरू, हेर्न नमिल्ने खालका गीतहरूलाई चाहिँ नि सेन्सर गर्नुपर्छ भन्ने कुरा आइरहेका छ। तर सम्बन्धित निकायले चाहिँ यसलाई हाम्रो मागलाई पुरा गरेको छैन। तुरुन्तै एउटा विकास बोर्ड, सङ्गीत विकास बोर्ड मात्रै हुन सक्यो र सेन्सर गर्न सक्यो भनेदेखि नराम्रा पक्षहरू आफै स्वतः हराएर जान्छ।
अब एउटा चाहिँ नितान्त व्यक्तिगत क्वेसन सोध्न खोजेँ। अनि हजुर त ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, एउटा चाहिँ कला पनि छ, गला पनि छ।
भनिदिनु भयो, धन्यवाद।
यति भएपछि त केटीहरू पछि लाएर साह्रै सताउँछन् होला नि।
होइन यस अब होइन नि यसो पछि लाग्ने नलाग्ने भन्दा पनि आफू कसरी जिउने, आफू कहाँ हुने भन्ने कुरा रहन्छन् होइन।
फेसबुकमा रिक्वेस्ट कतिको आउने गर्छ
अब फेसबुकमा मेसेज पठाउने कुराहरू, रिक्वेस्ट पठाउने कुराहरू, भाइबाट फोन गर्ने कुराहरू आफ्नो ठाउँमा रहँदै रहे। ती उहाँहरूको अधिकारका कुरा पनि मन परेको मान्छेलाई एउटा पछ्याउनु पनि। मैले त मलाई विशेष त जसले चिन्नु भएको छ, मलाई कलाकार भनेर चिन्नु भएको छ, गायक भनेर चिन्नु भएको छ, त्यसले भन्दा पनि मेरो सिर्जनालाई माया गरिदिनु होला, मेरो आवाजलाई सुनिदिनु होला भन्ने मात्रै म आग्रह गर्छु। त्यति मात्रै हो।
अनि डेटिङ कति जानुहुन्छ?
डेटिङ त फुर्सद छैन, जहिले कार्यक्रम व्यस्त छु। नेपालमै बस्नु पाएको छैन, कति भइसक्यो, परिवारसँगै डेटिङले जान पाएको छैन है। अब म लगभग आज 25-26 दिन भइसकेको छ नेपाल छोडेको। सायद अब 3-4 दिनमा पुग्छु होला, त्यसपछि श्रीमती छोरीले डेटिङ जाने नेपाल।
अनि नेपालको संविधान 2072 जारी भइसकेको अवस्था छ।
हजुर।
अनि यसमा विभिन्न जातीय क्षेत्रीय सङ्घ संस्थाहरू अथवा राजनीतिक पार्टीहरूले हाम्रो यो माग समेटिएन भनेर विभिन्न विरोधका कार्यक्रमहरू गर्ने पनि भइराखेको छ। यो अवस्थामा कलाकारहरूका पनि केही माग थिए कि ती माग पुरा भए कि भएनन् कि?
अब यसो अब एउटै घरमा त 6जना मान्छे बस्यो भनेदेखि 6जनाको माग पुरा गर्न सकिँदैन जस्तो लाग्छ मलाई। धन्न बल्ल बल्ल 6 वर्षमा आइपुगेको छ, त्यसलाई पनि हामीले धेरै विरोध नगरौँ होइन। बरु चाहिँ केही संशोधन गर्ने सक्ने कुरालाई संशोधन गर्ने पछि एउटा प्रावधान छ, त्यसलाई गर्न सकिन्छ हिसाबको लाग्छ मलाई चाहिँ। अब त्यही हो, अब मैले त पोरै गीत गाएको थिएँ, हामी नेपाली हौँ, मलाई त्यति थाहा छ, हामीसँग नेपाली मन हुनुपर्छ, नेपालीपन हुनुपर्छ, हामी सबै एक हौँ भन्ने भाव हुनुपर्छ भन्ने गीत गाउँदा त विरोध भएर मैले बन्दै गर्ने अवस्था आइसक्यो भनेपछि म केही बोल्न चाहन्न, धेरै बोलिनँ। अब नयाँ संविधानलाई हामीले स्वागत गर्नुपर्छ र त्यसको कार्यान्वयन गर्नुपर्छ।
जे होस् कलाकारले नयाँ संविधानलाई स्वागत गरेको छ भन्न पर्यो।
पक्कै पक्कै।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अन्त्यमा विदेशमा रहने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ पशुपति शर्माको तर्फदेखि?
अब त्यही हो, अब हुन त मैले त मलाई अमेरिका है जापान पनि है, म त नेपालमै गएर चाहिँ हामी केही गर्न सक्छौँ भन्ने हिसाबको गीतहरू गाएको छु। त्यो माहौल पनि हामीले सिर्जना गर्न सक्नुपर्छ। जस बाहिर रहेर पनि जुन लोकसङ्गीतलाई हामी कलाकारले यत्रो माया गरिदिनु भएको छ, यत्रो बोलाइदिइरहनु भएको छ, एउटा आत्मीय हुने एउटा अवसर जुराइदिइरहनु भएको छ, मेरो सिर्जनालाई, मेरो आवाजलाई, समग्रमा लोकसङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्ते। धानिरहनु भयो होला। मै पनि अब लगभग 5-7 वर्षदेखि नै यो क्षेत्रमा सक्रिय छु र विभिन्न जिल्लामा नेपालभित्र नेपाल बाहिर पनि म व्यस्त नै छु। एकै दुई कलाकार बाहेक सबै कलाकारलाई चाहिँ नि जिउने आधार चाहिँ बन्न सकेको छैन।
अनि आजकल त धेरै जसो म्युजिक भिडियोमा पनि आफै देखिनुहुन्छ, तपाईँ गायककार कि कलाकार?
होइन, कलाकार भने गायककार पनि कलाकार नै हो होइन। म अभिनय एउटै कलाकारिताभित्रको एउटा पार्ट हो गायन भनेको होइन।
कलाकार र गायककार शब्द एउटै हो। अनि
म अभिनय पनि अब किनकि अब आफै शब्द कोर्छु, आफै लय बनाउँछु, आफै गाउँछु भनेपछि अभिनय नै आफै गरौँ न भन्ने हिसाबले कोसिस गरेको थिएँ मैले, मलाई अमेरिकामा। त्यसपछिका सबै गीतलाई दर्शक श्रोताले रुचाइदिनु भयो र मैले कोसिस गरिरहेको छु र अहिलेसम्म यो पानीपुरीसम्म आइपुग्दा धेरै गीतमा खेलेको छु र मैले खेलेकोलाई रुचाइदिनु भएको छ पनि।
जे होस् दर्शकहरूले धेरै सपोर्ट गर्नुभएको छ।
पक्कै पनि होइन, हामी त कोसिस गर्ने मात्रै हो। म त अझै पनि विद्यार्थी हुँ। मैले एउटा जाँच दिन्छु, यहाँले सबैले हेरिदिनु भएको छ, पास गराइदिनु भएको छ र कलाकार बनाइदिनु भएको छ।
अनि लोकगीतमा कहिलेदेखि लाग्नुभयो?
अब लाग्यो त्यसो अब सानैदेखि नै गीत गाइन्थ्यो गायनलाई त होइन। म स्कुलमा छँदा पनि म जस घरबाट परिवारबाट सपोर्ट नभइकन पनि म लुकी लुकी गीत गाउने गर्थेँ र स्वस्थानीको व्रतकथा लिने चलन।
hellonepalkorea.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, म किशन गौतम। आज हामीसँग नेपालका चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा नेपालको लोक संस्कृतिको बारेमा विशेष कुराकानीको लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
तपाईँलाई विशेष धन्यवाद छ। अनि अहिले यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अनि कोरिया यात्रा यो त पहिलो पक्कै पनि होइन होला,
होइन, अनि मेरो यो चौथो कि पाँचौँ पटक हो, धेरैचोटि आइसकेको छु कोरिया।
कस्तो अनुभव गर्नुहुन्छ कोरिया आउँदा?
होइन, अब हरेक ठाउँमा गइरहँदाखेरिमा लोक सङ्गीतलाई माया गर्ने, लोक कलाकारलाई माया गर्ने, समग्रमा कलाकारितालाई माया गर्ने दर्शक श्रोता बढी पाउँछु विदेशमा। त्यसले गर्दा पनि यहाँ आउँदा नि मलाई त म योपालि क्यानाडाबाट आएँ थियो गाउँमा, त्यो बेलामा पनि म बुवा मम्मी सुतिसकेपछि भागेर गएर फेरि भजन गाउने दोहोरी गाउने गर्थेँ। तर औपचारिक रूपमा चाहिँ 58 सालबाट हो।
अनि आजकल त लोकगीतमा पनि अलिकति पाश्चात्य संस्कृतिहरू घुसे, विकृति आयो कि रेखाको चल्छ कि देखाएको चल्छ भन्ने चाहिँ लोकगीतमा यस्ता यस्ता कुराहरू पनि आउन थाले। के भन्नुहुन्छ अब यो बारेमा?
अब त्यो यसो अब
लोकगीतमा चर्चामा आउनको लागि के देखाउनै पर्ने हो?
होइन, अब अरू कुरा त म भन्न मिल्दैन। मेरो व्यक्तिगत कुरा गर्ने हो भनेदेखि मैले लोकका भाव नै बोक्ने किसिमको गीत सिर्जना गरेको छु र लोक जब जनजीवनमा घटेका घटनालाई पनि मैले यथार्थ रूपमा चित्रण गर्ने प्रयास गर्छु। अब अरूका सिर्जना कसरी चल्नु भएको छ, हामी कहिलेसम्म चल्ने, हाम्रो पेसालाई कति दिगो बनाइरहने, आफू कहिलेसम्म चलिरहने भन्ने कुरो कलाकारमा भर पर्छ। मलाई चाहिँ नि बरु सुस्तो सुस्तो चलौँ, अलि लामो समयसम्म चलौँ भन्ने हिसाबले मैले गीत सिर्जना गरेको छु। कतिजना कलाकारहरू चाहिँ नि म च्याप्प चर्चा पाऊँ भन्ने हिसाबले पनि लाग्नु भयो होला। त्यसले गर्दा पनि अरूको कुरा भन्दा पनि मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुपर्दा मैले समसामयिक विषयवस्तुमा आधारित भएर गीत सिर्जना गर्ने कोसिस गरेको छु र त्यो कोसिसलाई रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। अब लोकसङ्गीत अब लाई एउटा संरक्षण गर्ने जिम्मा कलाकारको मात्रै भन्दिनँ मैले, सम्पूर्ण सञ्चारकर्मी साथीहरूको पनि छ, दर्शक श्रोताको पनि छ। वास्तविक सर्जकलाई, वास्तविक कलाकारलाई क्यानाडाको 23 दिन पछि म कोरिया आइपुगेको छु। त्यसले गर्दा पनि मलाई यहाँ उत्रिँदा म नेपालै पुगेको जस्तो अनुभव भएको छ। मलाई नेपालमै छु जस्तो आभास गरिरहेको छु मैले।
यस कोरियामा आउँदाखेरि नेपालीहरूले राम्रो सम्मान गरेको पाउनुहुन्छ तपाईँ?
एकदम सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ।
अनि मलाई कोरिया नि यही, जापान पनि यही।
हजुर हजुर।
आजकल त तराईमा पानीपुरी चटपटे पनि बेच्न थाल्नु भएछ।
होइन, हरेक
अनि कस्तो छ लोकगीतको माहौल नेपालमा? गीत गाएर बाँच्न सक्ने अवस्था छ?
होइन, यसो लोकगीतको माहौल त आफूले बनाउने पनि हो। अब माहौल व्यावसायिक रूपमा हेऱ्यो भने त अलिक गाह्रो छ, तर चर्चा परिचर्चाको हिसाबले हेर्ने हो भनेदेखि पहिलाभन्दा अलिक बढी चर्चा परिचर्चा पाउन सक्छ, किनकि अहिले यत्रो प्रविधिको विकास सँगसँगै युट्युबमा गीत बजिरहेको हुन्छन्, फेसबुकमै मान्छेले हेरेर आउनुहुन्छ, अनलाइनले पनि धेरै सपोर्ट गरेको छ चर्चा परिचर्चाको लागि। अब पैसाको हिसाबले व्यावसायिक रूपले हेर्ने हो भने अलिक पछाडि नै छौँ, तैपनि यहाँले बोलाइदिनु भएको छ, कहिले कोरिया आउनु पाइएको छ, कहिले कता जानु पाइएको छ र यसो धान्ने बाटो भएको छ। त्यही पनि केही सीमित कलाकारलाई मात्रै, सबैजना कलाकारहरू चाहिँ नि सुरक्षित हुनुहुन्न र गीत गाएरै म ठुलो घर बनाउला, म ठुलो गाडी चढौला भन्ने सपना त नबोक्दा पनि हुन्छ।
जे होस्, गीत गाउनु भनेको एउटा चाहिँ आत्मसन्तुष्टिको लागि मात्रै हो, त्यसबाट त्यति ठुलो चाहिँ उपलब्धिको आशा नगरौँ भन्न पर्यो।
आत्मसन्तुष्टि हो, वाक्य हो। होइन, त्यही त, केहीले अलिकति माया गरिदिनु भनेदेखि केही विकृति केही विसङ्गति आफै हटेर जानु पनि सक्छ।
अनि एउटा कुरा सोध्न चाहेँ, जस्तो चलचित्रहरू निस्किँदाखेरि यो अश्लील भयो भनेर चलचित्र बोर्डहरूले चाहिँ यसलाई चाहिँ सेन्सर लगाउने गर्छ भने लोकगीतमा पनि यस्तो सेन्सर लगाउने केही छ?
पनि हाम्रो अहिले हाम्रो मागै त्यही छ, हाम्रो मागै त्यही छ, त्यही त नि, हाम्रो माग नै त्यही छ नि। सङ्गीत विकास बोर्ड चाहियो हामीलाई, होइन? लोकसङ्गीत या समग्र सङ्गीतका चाहिँ नि नराम्रा कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्यो भनेर हामी कराइरहेका छौँ, हामी भनिरहेका छौँ। तर कसैले कुनै पनि सम्बन्धित पक्षले निकायले हाम्रो कुरा सुनेकै छैन। म पनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव छु। हामी हरेक महिना मिटिङ बस्छौँ, यही कुराको माग उठाइरहेका छौँ। अहिले तपाईँले भने जस्तै कति समाजमा बसेर परिवारसँग बसेर सुन्न नमिल्ने खालका गीतहरू, हेर्न नमिल्ने खालका गीतहरूलाई चाहिँ नि सेन्सर गर्नुपर्छ भन्ने कुरा आइरहेका छ। तर सम्बन्धित निकायले चाहिँ यसलाई हाम्रो मागलाई पुरा गरेको छैन। तुरुन्तै एउटा विकास बोर्ड, सङ्गीत विकास बोर्ड मात्रै हुन सक्यो र सेन्सर गर्न सक्यो भनेदेखि नराम्रा पक्षहरू आफै स्वतः हराएर जान्छ।
अब एउटा चाहिँ नितान्त व्यक्तिगत क्वेसन सोध्न खोजेँ। अनि हजुर त ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, एउटा चाहिँ कला पनि छ, गला पनि छ।
भनिदिनु भयो, धन्यवाद।
यति भएपछि त केटीहरू पछि लाएर साह्रै सताउँछन् होला नि।
होइन, यस अब।